शुभ नाम?
जान्वी थापा।
ए, अनि कति भयो तपाईँले यो खेलकुदमा चाहिँ तपाईँ लाग्यो?
म चाहिँ 5 क्लासबाट खेल्थेँ अनि अहिले चाहिँ 12 क्लास भएँ।
ए, स्कुलबाट पनि तपाईँले खेलिरहनु भएको छ?
हजुर।
स्कुलमा चाहिँ कस्तो छ, तपाईँहरूले चाहिँ खेलकुदको वातावरणहरू स्कुलमा कस्तो निर्माण गर्नुभएको छ सर?
पहिला कोपिला भ्याली परेको, कोपिला भ्यालीमा चाहिँ अलि ठिक ठिकै थियो अनि सासा स्कुलमा चाहिँ अलिक ग्राउन्ड नभएर यहाँ आएको, यहाँ पनि त्यस्तै ग्राउन्ड नभए ठिकै छैन।
है। तपाईँहरूले चाहिँ खेलकुदको हिसाबले हेर्दाखेरि तपाईँलाई के लाग्छ, अब हामीले चाहिँ यसमा पनि भविष्य बनाउन सकिन्छ होइन, हामीले चाहिँ भोलि चाहिँ राम्रो खेल खेल्न सक्यौँ भने हाम्रो भविष्य यसमा सुरक्षित छ भन्ने लाग्छ कि होइन, हामी चाहिँ शारीरिक रूपमा चाहिँ मेन्टल हुनको लागि साँझ बिहान खेल्ने हो, त्यसपछि चाहिँ हाम्रो चाहिँ अन्य कुराहरू चाहिँ हाम्रो छुट्टै उद्देश्य हुन्छ भन्ने छ कि कस्तो छ तपाईँको चाहिँ?
अब गेम ठिक ठिकै छ, अब अपर्च्युनिटी पायो भने त ठिकै हो नेपालमा पनि, तर अनि ठिकै छ।
हजुर, तपाईँको उद्देश्य के छ? हामी खेलाडी बनेरै छाड्नुपर्छ, मैले चाहिँ एउटा चाहिँ देशको लागि चाहिँ खेलाडी बनेरै छाड्छु, कर्णालीबाट एउटा प्रतिनिधित्व गरेर कर्णालीको नाम राखेरै छाड्छु भन्ने छ कि अब मैले भोलि चाहिँ अन्य क्लासहरू पढिरहेको छु, कोर्सहरू पढिरहेको छु, त्यसै काम गर्छु भन्ने छ कि के छ तपाईँको प्लान?
अब आफ्नो कर्णालीलाई चिनाउने चाहना छ, त्यही हो।
है, खेलाडी बनेरै छाड्नुहुन्छ?
आफ्नो अपर्च्युनिटी पायो भने चाहिँ बनिन्छ होला।
हजुर, अहिलेसम्म कुनै ठाउँमा खेल खेल्नको लागि चाहिँ तपाईँहरू चाहिँ कुन कुन लेभलमा गएको जानुभएको छ खेल खेल्नको लागि?
त्यही हो, स्टेट लेभल, प्रोभिन्स लेभल।
है, त्यहाँ खेल्दै गर्दाखेरि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो त?
हाम्रो अनुभव चाहिँ हामीले अझै मिहिनेत गर्नुपर्ने छ। अब बाहिरको गेमहरू त्यो दिदीहरू खेलेको देखेर अझै हामीले मिहिनेत गर्नुपर्ने छ।